आजभन्दा ठ्याक्कै 7 वर्ष अगाडि एक युवा आफ्नो घर छेउमा रहेको झाडीमा आँसी, बन्चरो, गल गैँची लिएर सपनाको खेती गर्न छिर्छ। उसलाई गाउँभरि उडाइन्छ, ऊ हाँसोको पात्र बन्छ। आज त्यही युवा सबै युवाहरूको उदाहरणीय व्यक्ति बन्दै गइरहेको छ। पछिल्लो समय युवाहरूको रोजाइ विकसित देशहरू अस्ट्रेलिया, अमेरिका, जापान, कोरिया भइरहँदा ऊ भने नेपालमै बसेर कृषिमा आधुनिकीकरण गर्दैछ।
फुलै बारीमा बसी बसी आहा हे हो फुलै
उनी हुन् धौलागिरी गाउँपालिका 7 का स्वाभिमानी, हक्की र साहसी युवा माधव गिरि।
हा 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 फुलै।
गिरी एग्रोभेट नामले सञ्चालित विभिन्न व्यवसायहरूमध्ये उनले करिब 45 रोपनी जग्गामा 1000 बिरुवा सुन्तला रोपेका छन्। ठुलो परिश्रम र लामो पर्खाइपछि अहिले सुन्तलाले फल दिँदैछ। उनी सुन्तला बेच्न मन नहुँदा नहुँदै पनि बेच्न खोज्दैछन्। उनी सुन्तलालाई आफ्नै सन्तान झैँ माया गर्दैछन्। अहिले
थियो होइन सुन्तला बेच्न मनै लागेको थिएन। यो महिना अझ एक महिना जति हेरेर बसौँ होइन, डाँडाबाट हेर्ने, डाँचर गएर हेर्ने, यहाँ आएर हेर्ने, माया लागेर क्या बेच्न मन लागेको थिएन। अब बाध्यता के गर्ने, फुलेसी झर्न पर्छ है, बेच्नै पर्ने, अब झर्छ फेरि यो नबेच। अर्को सालबाट त अब त तपाईँलाई है कति हुन्छ कति हुन्छ मेरो, अर्को साल त 5-7 लाख होला होइन। ठ्याक्कै नमरी बाँचे, मरिहाल्यो भने त अर्कै कुरा भयो, अलिक छिटो आउनु होला है, ठ्याक्कै लाएर
त्यही हो। यति बेला आयो नि केही फरक पर्दैन।
अलिक यति यो टाइममा आउनु पऱ्यो तपाईँहरू।
फोन अब नम्बर उस गरेर।
अर्कोलाई दिइसकेको थिएँ नि मैले।
उत्पादित सुन्तला खरिदका लागि विभिन्न ठाउँका व्यापारीहरू सोही बोट भएकै स्थानमा आइपुग्छन् र खरिद गरेर लाने गर्छन्।
म धादिङबाट हो, धादिङबाट।
धादिङबाट।
हामी यस्तो व्यापार गरेर अब धेरै साल भयो। अब यति आज त यसपालि यता आयो। पहिला त राकु दरबङतिर गरेको थियो, ए धारापानी आयो यस साल त। हो, सुन्तला त यो साह्रो राम्रै छ। यसपालि जस्तो अर्को साल पनि यस्तै हुनुहोस्, यस्तै अब यस्तै फाल्थ्यौँ, यसकै व्यापार हुनुहोस्।
इतिहास, दर्शन र विभिन्न विधाका पुस्तकहरू अध्ययन गर्ने माधव गिरि साहित्यका विभिन्न विधाहरूमा आफू पनि कलम चलाउँछन्। सुरु सुरुमा ती झाडीहरूमा रहेका रुखहरूलाई आफ्ना कविता, मुक्तक र गजलहरू सुनाउने कुरा माधव गिरीले सुनाउने गर्छन्।
मन दुख्यो र विदेश रोजियो, त्यो बाध्यता थियो कि रहर थाहा भएन। घरको चुइने छानो आमाको आँसु टाल्नु थियो र विदेश रोजियो, त्यो बाध्यता थियो कि रहर थाहा भएन। आफ्नो फुलेर फल्ने दिन सबैको आउँछ मित्र, मुक्तक है। जवानी ढल्ने दिन सबैको आउँछ मित्र, के घमण्ड गर्छौ नाथे जिन्दगीको साथी, चितामा जल्ने दिन सबैको आउँछ मित्र है। यो मुक्तक है। फेरि गजल भन्नु।
मलेसिया कति वर्ष बस्यो अरे माधव सर?
3 वर्ष,
3 वर्ष बस्यो।
3 वर्ष बसेर
आउँदा बित्तिकै
10 लाख जति पैसा कमाएको, वहीँबाट प्लान बनाएर आएको नि। अनि आउने बित्तिकै यहाँ सुरु गरेको, न त सुरु नगरे त अहिले त अल्छी लाग्छ नि लास्टै। त्यति बेलै आएर वन काट्न फान सुरु, यहाँ त अब केही देखिन्थेन। हो माथिबाट मान्छे छिर्यो भने त कहाँ गयो कहाँ हराइहाल्यो त। ठुलो वनहरू तपाईँले त याद नगरेर होला, अब नआउने। यहाँ त लगभग 1500 2000 रुख काटेँ होला मैले, ठुला ठुला रुख। ऊ त्यो बाँसको झ्याङ त्यहाँ माथि ढिक्को बाँसको झ्याङै थियो होला 1500वटा जति त, बेचे भए कति पर्छ।
1500 वर्ष यति धेरै सुन्तला भएका गाउँमा उनी एकमात्र हुन् र पछिल्लो समय त उनको यो परिश्रम र मेहनत अनि फल देखेपछि गाउँमा कसैले 5 बोट, कसैले 10 बोट, 100 बोट हुँदै 400-500 बोटसम्म सुन्तला रोप्नेहरूको होडबाजी नै चलिरहेको छ अहिले गाउँमा।
यो हिसाब गर्ने 20 लाख फलाइन्छ भन्ने विविध छ नि, विविधले ए जेठा यार हिसाब मात्रै नगरेर फलाउने कहिले हो कहिले भन्थ्यो खालि। अब अहिले यहाँ भइदिए भए त्यो अब रमाइलो हुन्थ्यो। खालि हिसाब गर्दा जेठाले एउटा रुखको यति भन्छ भने मबाट इन्सपायर भएर उसले नि ल त्यहाँ घरमा उता त्यसको नि फल।
पेसाले उनी अहिले शिक्षक हुन्। बिहान बेलुका सुन्तलाको स्याहार गर्छन्। साथै उनले घरमा अन्य व्यवसाय पनि सञ्चालन गरेका छन्। करिब 60वटा जति भैँसी पालेका छन्, 50-60वटा जति बाख्रा पालेका छन् अनि आफ्ना दुई भाइहरूलाई स्नातक तहसम्म अध्ययन गर्ने खर्च यहीँबाट जुटाएका छन्। उनीसँगै उनलाई साथ दिने माइला भाइ यहीँ गाउँमै छन् भने अब साइला र कान्छा कोरियन भाषा अध्ययन गरी कोरिया जाने इपिएस भाषा परीक्षा पास गरि नै सकेका छन्। बाबाले बाख्राको हेरचाह गर्नुहुन्छ, आमाले भैँसीलाई घाँस काट्ने, पानी खुवाउने लगायतका काममा हेरचाह गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। त्यसैले उनको जीवन अहिले भरि भराउँछ खुसीले, हर्षले, उमङ्गले। आगामी योजना के छ त भन्ने विषयमा उनी भन्दै थिए, अब यो 1000 सुन्तला वरिपरि बार लगाउँछु, काँडे तार लगाउँछु, यहाँ बिजुलीको करेन्ट जोड्छु अनि सिसी क्यामेरा राख्छु। उनका धेरै सपना छन्, त्यहीँभित्र कालिजहरू पाल्छु, आफन्तहरूलाई बोलाउँछु, खुवाउँछु, कति बेच्छु, कतिलाई यत्तिकै खान दिन्छु, कसरी हुन्छ खुसीको आदान प्रदान गर्छु।
यहाँ आसी अस्ति नै मैले एकचोटि प्रकाश सरलाई भने, गएर ढुरो सरलाई नि भने क्या, यहाँ आसी कुनै विश्व सुन्दरी नि त्यति सुन्दरी लाग्दैन क्या मलाई, खल्लो लाग्छ विश्व सुन्दरी। त्यस्तो हो। सर सुन्नुभयो?